यस कार्यक्रमका प्रायोजक
रिजालको पाइप एन्ड फिटिङ्स।
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
Magic Next Gen Footwear.
Jal CPVC Pipes and Fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Nepal's first FRLSH Prima Cable, cables for life.
दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्छौँ। प्रदेश 1 भित्रका विविध विषयवस्तुलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापन बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको सुरु सँगसँगै शक्तिपीठहरूमा पूजाआजा गर्ने क्रम पनि बढेको छ। कोरोना संक्रमणको जोखिमका बीच विराटनगरका विभिन्न शक्तिपीठहरूमा फुलपातीदेखि श्रद्धालु भक्तजन र दर्शनार्थीहरूको भिड बढेको हो। विराटनगरमा काली मन्दिर, विन्ध्यवासिनी मन्दिर र दुर्गा मन्दिरमा घटस्थापनादेखि विजयादशमीसम्म पूजाआजा गर्ने चलन रहेको छ। काली मन्दिर लगायतका शक्तिपीठहरूमा पूजाआजाका लागि बिहानैदेखि भक्तजनहरूको लामो लाम लाग्ने गरेको छ। भक्तजनहरूको भिड बढेपछि काली मन्दिर व्यवस्थापन समितिले करिब 100 जना स्वयंसेवकहरू खटाएको छ। उनीहरूले अनिवार्य मास्क लगाउन आग्रह गरेको छ भने बिना मास्क मन्दिर प्रवेशमा रोक लगाइएको छ।
यहाँ हामी मास्क लगाएर जान दिन्छौँ। यहाँ सेनिटाइजर पनि हाल्छ हामीहरू। मास्क सेनिटाइजर बिना। अनि चप्पल चाहिँ यहाँ हेर्नुहुन्छ तपाईँहरू, चप्पल यहाँ बाहिर फुकाल्न लागेको छ हामीहरूले। त्यही हामी मान्छे हराएको मान्छेलाई पनि हामी खोजेर दिन्छौँ।
स्वास्थ्य सतर्कता अपनाउन अनिवार्य गरिएपछि भक्तजनहरू पनि खुसी छन्। नवरात्रको उपलक्ष्यमा विराटनगर स्थित शक्तिपीठहरूमा चण्डी र भगवती स्तोत्र पाठ गर्ने गरिएको छ। गत वर्ष कोरोना संक्रमणको जोखिम भएकाले काली मन्दिर नै बन्द गरिएको थियो। धेरै सर्वसाधारणले मन्दिर बाहिर नै पूजाआजा गरेर श्रद्धा व्यक्त गरेका थिए। यस वर्ष मन्दिर खुल्ला गरिएकाले भक्तजनको भिड लागेको छ। मोरङको धनपाल थान गाउँपालिका स्थित कर्सिया बजारमा रहेको सिटिजन बैंक लुटपाटमा संलग्न लुटेराहरूलाई मोरङ प्रहरीले सार्वजनिक गरेको छ। लुटपाटमा संलग्न 2 जना भारतीय सहित 3 जनालाई पक्राउ गरिएको मोरङ प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका वडा नम्बर 8 का श्याम मुखिया र भारत अररियाका सुनिल यादव, गोहराका विजय सहनी रहेका छन्। उनीहरूलाई लुटपाटपछि भारततिर भाग्ने क्रममा नेपाल भारत सीमाको खैरहनाबाट पक्राउ गरिएको थियो। पक्राउ गर्ने क्रममा मोटरसाइकल र पेस्तोल बरामद गरिएको प्रहरीले जनाएको छ। गत सोमबार दिउँसो 8 जनाको समूहले करिब 21,70,000 रुपियाँ लुटपाट गरेका थिए। उनीहरूले बैंक लुटपाट गर्ने क्रममा बैंकका सुरक्षा गार्ड शीतल कुमारलाई गोली हानेको र उनको स्थिति सामान्य रहेको मोरङका प्रहरी उपरीक्षक जनार्दन जीसीले जानकारी दिनुभयो।
7 जना अपरिचित व्यक्तिहरू एक्कासी आए, त्यसपछि उनीहरूले रेकी गरे, त्यहाँ अब्जर्भेसन गरे, गरेपछि कतिखेर ब्याङ्कमा मान्छेको मुभमेन्ट कम हुन्छ भन्ने यिनीहरूले हिसाब गरेर कोही तल पसलमा आएर चिया खाने, कोही वरपर बस्ने गरी यिनीहरूले वाच गरिसकेपछि जब ब्याङ्क बन्द बन्द हुने बेलामा करिब 3:45 बजे चाहिँ यिनीहरूले अब मान्छेको फ्लो कम भयो भनेर एकजनाले गरेर मान्छेको फ्लो कम भयो देखिसकेपछि त्यसपछि यिनीहरूले एट्याक गर्ने प्रयास, एट्याक गरे। त्यहाँ एट्याक ब्याङ्क लुट्ने प्रयास गर्ने क्रममा यिनीहरूले सबभन्दा पहिला चाहिँ त्यहाँको गार्ड हुन्छ एकजना, शीतल कुमार भन्ने उहाँलाई चाहिँ उनीहरूले हतियार देखाएर नियन्त्रणमा लिने प्रयास गरे। नियन्त्रणमा लिने प्रयास गर्दा उहाँले प्रतिकार गर्नुभयो। त्यो हतियार खोज्न खोज्दाखेरि चाहिँ उहाँमाथि गोली प्रहार भयो। गोली प्रहार हुँदा उहाँको यो दाहिने पाखुराको यतापट्टि चाहिँ गोली लागेको छ। विजय र हाम्रो नेपालको जुन मुखिया हुनुहुन्छ नि, श्याम मुखिया, यी दुईजना चाहिँ अहिलेसम्मको यिनीहरू योजनाकार चाहिँ प्रमुख योजनाकार चाहिँ यिनीहरू देखिन्छ अहिलेसम्मको हाम्रो अनुसन्धानमा। 21,70,000 बराबरको चाहिँ उहाँहरूले भन्नुहुन्छ उहाँहरूले प्रारम्भिक रूपमा, तर अफिसियली चाहिँ लेखेर पठाउँदैछु, उहाँहरू अझै गर्दैछु भन्नुभएको छ। त्यसपछि अफिसियली आएपछि अझ बढी हुन्छ। यिनीहरूलाई हामीले डकैत त एउटा पार्ट भइगयो, त्यसपछि हात हतियारको कुरा नै आउँछ, त्यसपछि ज्यान मार्ने उद्योग पनि हुन्छ र सङ्गठित अपराध, यो चारवटा चाहिँ अहिले।
लुटपाटमा संलग्न 7 जना मध्ये 4 जना भारततर्फ भागेकाले भारतीय प्रहरीको सहयोगमा उनीहरूको खोजी भइरहेको मोरङ प्रहरीले जनाएको छ। उनीहरूलाई डकैती, हात हतियार तथा खर खजाना, ज्यान मार्ने उद्योग र सङ्गठित अपराध मुद्दा चलाइने प्रहरी उपरीक्षक जनार्दन जीसीको भनाइ छ। लुटपाटमा संलग्न 3 जना पक्राउ परे पनि लुटेको रकम अझै फेला परेको छैन। बडा दशैंको सातौं दिन मोरङका विभिन्न ठाउँमा परम्परागत रूपमा फुलपाती भित्र्याइएको छ। दुर्गा भवानीको प्रतिमा राखिएको दशैं घरमा उखु, अदुवा, बेलपत्र, दारिम, अशोकको फूल लगायतका नवरात्रिका फुलपाती भित्र्याइने परम्परा रहेको छ। मोरङको पुरानो सदरमुकाम रङ्गेलीमा परम्परागत रूपमा फुलपाती भित्र्याइएको छ। फुलपाती भित्र्याउनु अघि र पछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले दुर्गा भवानीको मूर्तिमा सम्मान अर्पण गरेको थियो। सो अवसरमा प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले पूजा अर्चना गर्नुभएको थियो। मुख्यमन्त्री भीम आचार्यले नेपाली संस्कृति र परम्परालाई जोगाउँदै यसलाई देश र जनताको हितमा प्रयोग गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
आफ्ना परम्पराहरू हुन्छन्, आफ्नो संस्कृति हुन्छ, आफ्नो स्थिति हुन्छ, होइन? यसलाई अरू हिसाबले सबै चिजलाई बिगारेर जानु हुँदैन। त्यो चिज हाम्रो संस्कृति हो, त्यो परम्परा हो, त्यो हाम्रो मूर्ति हो, त्यो चाहिँ चिजलाई रक्षा गरेर जानु हो। त्यसैले जे हिजो चल्दै आएको छ त्यसैलाई रक्षा गर्ने, त्यो नबिग्रियोस्, तोडमोड नहोस्, हाम्रो नेपाली संस्कृति त्यो तलमाथि नहोस् भन्ने कुरोलाई ख्याल गरेर तर त्यसैलाई अझ भव्य बनाउने।
यसैगरी विराटनगर वडा नम्बर 3 पोखरिया स्थित राधाकृष्ण शिव पञ्चायन मन्दिरमा पनि फुलपाती भित्र्याइएको छ। सो मन्दिरमा स्थानीयहरूले सामूहिक जमरा राखेका छन्। कोरोना संक्रमणको जोखिमका बीच मोरङका शक्तिपीठहरूमा पूजाआजा गर्नेको घुइँचो लागेको छ। विराटनगरको काली मन्दिरमा सयौं भक्तजनहरू पूजाआजा गरिरहेका छन्। फुलपातीको दिनदेखि शक्तिपीठहरूमा पूजाआजाका लागि भिडभाड बढ्ने गर्दछ।
कोभिडका समस्याहरू छन्, स्थायी वित्तीयहरूको अवस्थाहरू छ, त्यस्ता कुराहरूलाई चाहिँ हामी सहज तरिकाले चाहिँ
चेम्बर अफ कमर्सले उत्पत्तिको प्रमाणपत्र जारी गर्ने अधिकार पाएकाले आवश्यक सहयोग गरिदिन उद्योगी व्यवसायीहरूले आग्रह गरेका छन्।
कुनै सामानहरूलाई चाहिँ उहाँहरूले फ्रेन्डली
विराटनगरमा आयोजित एक कार्यक्रममा उद्योगी व्यापारीहरूले उत्पत्तिको प्रमाणपत्र अर्थात् सिओ जारी गर्नका लागि आवश्यक प्रक्रिया पूरा गरिसकेकाले नेपाल भन्सार र भारतीय भन्सारलाई सहयोगका लागि आग्रह गरेका हुन्। सो कार्यक्रममा सरकारले नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघ सँगै च्याम्बर अफ कमर्सलाई उत्पत्तिको प्रमाणपत्र जारी गर्ने अधिकार दिएको मोरङ चेम्बर अफ कमर्सका अध्यक्ष यादव पोखरेलले जानकारी दिनुभयो।
उत्पादित वस्तुको उत्पत्तिको प्रमाणपत्र जारी गर्ने अनुमति पनि पाइसकेको छ, जसलाई हामी सिओ पनि भन्छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो लगभग सबै फर्मेलिटीहरू पुरा भइसकेको छ र हाम्रो सिग्नेचर पनि चाहिँ गइसकेको छ र दिल्लीबाट हामीलाई लाग्छ दसैँभन्दा पछाडि आउँछ। त्यसपछि हामी चाहिँ उत्पत्तिको प्रमाणपत्र पनि मोरङ च्याम्बर कमर्सले जारी गर्नेछ र यसको लागि चाहिँ दुईजना भन्सार चिफहरू हुनुहुन्छ, उहाँहरूलाई ध्यान आकर्षण गर्न म चाहन्छु।
मोरङ च्याम्बर अफ कमर्सले आयोजना गरेको शुभकामना कार्यक्रममा बोल्दै भारतीय भन्सारका प्रमुख आनन्द कुमारले व्यापार व्यवसायबाट आपसी सम्बन्ध झन प्रगाढ बन्दै जाने भएकाले व्यापारिक सम्बन्धलाई अझ कसिलो बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो।
इंडिकेटर, अगर आपका रिलेशन किसी कंट्री से अच्छा नहीं है तो आपका बैलेंस ऑफ पेमेंट गड़बड़ होगा, आपका नेगेटिव ग्रोथ होगा। हम लोग के साइड से साहब भी हैं हमारे काउंटर पार्ट, तो साहब तो बहुत अच्छे आदमी हैं।
सो कार्यक्रममा चेम्बर अफ कमर्समा आबद्ध उद्योगी, व्यापारी र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। मोरङको विराटनगर स्थित नेपाल ओइल निगमको प्रादेशिक डिपोमा रहेको पेट्रोल स्टोरेज ट्याङ्करको क्षमता बढाउने कार्य सुरु गरिएको छ। पेट्रोलको बिक्री बढेको र दैनिक पेट्रोलियम पदार्थ आयात गरेर बिक्री गर्दा कुनै पनि बेला अभाव हुन सक्ने भएकाले पेट्रोलको स्टोरेज बढाउन लागि हो। ओइल निगमको विराटनगर डिपोमा 5,60,000 लिटर क्षमताको पेट्रोल स्टोरेज ट्याङ्कर रहेको छ। सो डिपोमा रहेको मट्टीतेलको दुईवटा स्टोरेज ट्याङ्करलाई पेट्रोल स्टोरेज ट्याङ्करमा परिणत गर्न लागि नेपाल ओइल निगम प्रादेशिक प्रमुख इन्जिनियर अशोक शाहले जानकारी दिनुभयो। विराटनगर डिपोमा रहेको 7,50,000 लिटर र 7,10,000 लिटरको मट्टीतेल स्टोरेज ट्याङ्करलाई पेट्रोल स्टोरेज ट्याङ्करमा परिणत गरिएपछि पेट्रोल स्टोरेजको क्षमता 50,20,000 लिटर पुग्नेछ। विराटनगर डिपोबाट दैनिक 3,50,000 लिटर पेट्रोल र 8 लाख लिटर डिजेल बिक्री हुने गरेको छ। सो डिपोमा 71,10,000 लिटर क्षमताको डिजेल स्टोरेज ट्याङ्कर रहेको छ। विराटनगरमा डिजेल अम्लेखगञ्जबाट र पेट्रोल भारतको सिलगढी र बरौनीबाट आयात गर्ने गरिएको छ। अब पालो रिपोर्टको। नेपाल र भारतमा सुपारीको मूल्यमा देखिएको अत्यधिक फरकका कारण सुपारी आयातमा मात्र होइन, निर्यातमा समेत आर्थिक चलखेल हुने गरेको छ। नेपालमा 380 रुपियाँ प्रति किलो पर्ने सुपारी भारतमा करिब 600 रुपियाँ प्रति किलोमा बिक्री हुन्छ। भारतले नेपालको उत्पादन भन्दै सुपारी निकासीका लागि कोटा समेत दिएको छ। तर विगत 7 वर्षदेखि 1 किलो सुपारी समेत निर्यात नगरेको यहाँका सुपारी विकास संस्थाहरूले झापाको सुपारी भन्दै इन्डोनेसियाको सुपारी भारत निकासीका लागि प्रक्रिया थालेका छन्। करिब 7 वर्ष अघिको सुपारी अझै पनि झापाका सुपारी कृषकहरूको गोदाममा थन्किएको होला त पत्याउनै पर्ने भएको छ। झापा अर्जुनधाराको नेपाल सुपारी खेती विकास संस्थाको यो पत्र हेरेपछि पत्याउनै पर्ने हो। त्यसमा पनि झापाको कृषि ज्ञान केन्द्रले ठोकेरै 9772 मेट्रिक टन सुपारी विभिन्न कारणले बिक्री हुन नसकेको र निकासीका लागि सहमति दिएपछि नपत्याइ भो झापाका कृषकहरूको करिब 10,000 मेट्रिक टन सुपारी थन्किएर बसेको बेला गत आर्थिक वर्षको चैत मसान्तमा झापाकै प्रधानमन्त्री भएका बेला किन 25,000 मेट्रिक टन सुपारी आयातका लागि कोटा दिएका होलान्? आफ्ना जनताको कृषि उत्पादन बिक्री नहोस् भनेर कोटा खोलेको त पक्कै होइन होला, तर यथार्थ भने त्यस्तो होइन। तेस्रो मुलुकबाट आयात गरिएको सुपारी भारततर्फ चोरी निकासी गर्न नसकेपछि 25,000 मेट्रिक टन सुपारी आयातको कोटा पाएका सुपारी आयातकर्ताहरूले विराटनगर भन्सार कार्यालय भएर निकासीको प्रक्रिया थालेका हुन् र यसैका लागि विगत 7 वर्षदेखि चुपचाप रहेका सुपारी विकास संस्था जस्ता संस्थाका लेटर प्याडहरू प्रयोग मात्र भएका हुन्। नेपाल सुपारी खेती विकास संस्थाका अध्यक्ष देवीप्रसाद खतिवड़ाले भने भारत निकासी गर्न लागि सुपारी 7 वर्ष अघिदेखि नै बिक्री नभएर बसेको बताउनुभयो। उहाँले नेपालमा उत्पादित सुपारी सबै नेपालमा खपत हुन नसक्ने भएकाले सरकारले बिक्रीको व्यवस्था मिलाइदिनु पर्ने, नभए भारत निकासी गर्न दिनुपर्ने जिकिर गर्नुभयो।
यहाँको सुपारी जम्मै नेपालमा खपत हुँदैन र यहाँ खपत हुने सुपारी भनेको गुटखा सुपारी जहाँ फ्याक्ट्री छ त्यो त नेपाल सरकारले खोल्नुभएको। हामी किसान, हामी गाउँघरका किसानले कहाँ नेपालको कुन कुन ठाउँमा वीरगञ्ज भैरवा छ कि बुटवल छ, त्यो हाम्रो चिन्ता चासोको विषय होइन। त्यो सरकारले कुन गुटखा फ्याक्ट्री कहाँ कहाँ सञ्चालन छ, त्यो गुटखा फ्याक्ट्रीलाई कति आवश्यक हो भन्ने कुरा सरकारले बुझ्नुपर्ने कुरा हो।
भारतले झापा, मोरङ, सुनसरी र इलाममा उत्पादन हुने करिब 14,300 मेट्रिक टन सुपारी भारत निकासीका लागि कोटा दिने गरेको छ। यही कोटा अन्तर्गत झापाको सुपारी भनेर इन्डोनेसियाको सुपारी भारत निकासी गर्ने प्रक्रिया सुरु गरिएको हो। विराटनगर भन्सार कार्यालयका भन्सार अधिकृत अमित तिवारीले सुपारी निकासीका लागि विभिन्न संस्थाको पत्र र कृषि ज्ञान केन्द्र झापाको सिफारिस आएको र 80 किलो सुपारी परीक्षणका लागि पठाइएको बताउनुभयो।
हामीलाई चाहिँ 9772 मेट्रिक टन सुपारी चाहिँ अहिले स्टक छ, यति चाहिँ निकासी गर्न पाऊँ, यति चाहिँ नेपालको उत्पादन भएको सुपारी छ भनेर सिफारिस हाम्रो कृषि ज्ञान केन्द्र झापाले चाहिँ हामीलाई सिफारिस गरेछ। हामीलाई त अब सुपारी उनीहरू सबै अब कृषि ज्ञान केन्द्रले यति उत्पादन भएको छ भनेर चाहिँ अब झापा सुपारी व्यवसायी सङ्घ, मोरङ सुपारी व्यवसायी सङ्घले चाहिँ सिफारिस गरेर उद्योग वाणिज्य सङ्घले चाहिँ उत्पत्तिको प्रमाणपत्र जारी गरिदियो भने त हामीले आजै लिएर आयो भने पनि अब हामीले पठाउनुपर्छ। अब अहिलेको तत्कालको अवस्थामा चाहिँ उहाँहरूले निकासीको लागि पनि फारम भर्नुभएको छैन, होइन। 15-20 दिन अगाडि चाहिँ अब स्याम्पलको लागि चाहिँ 80 केजी जति भारत एक्सपोर्ट भएको छ। अब त्यो सायद उहाँको प्रयोगशाला परीक्षण, खाद्य क्वारेन्टाइनहरू गरिसकेपछि त्यहाँबाट ओके भयो भने मात्रै उहाँहरूले एक्सपोर्ट गर्ने भन्ने जानकारी गराउनु भएको छ।
सुपारीका लागि अहिले सुपारी आयातकर्ता र कोटा व्यापारीहरू निकासीका लागि मरिहत्ते गर्नुको खास कारण भने नेपाल र भारतमा सुपारीको मूल्यमा करिब 2000 रुपियाँ प्रति किलो फरक भएकाले हो। नेपालमा 380 रुपियाँ प्रति किलो पर्ने सुपारी भारतमा करिब 600 रुपियाँमा बिक्री हुने गर्दछ। तर नेपालबाट भारतसम्म लैजान करिब 100 रुपियाँ प्रति किलो क्यारियर खर्च लाग्ने गर्दछ। क्यारियर खर्चमा भाडादेखि नेपाल र भारतको प्रहरी प्रशासनका साथै भन्सारसम्मलाई भाग पुर्याउनु पर्छ। यही 100 रुपियाँ प्रति किलो जोगाउनका लागि निकासीको कोटालाई प्रयोग गर्न खोजिएको हो। इन्डोनेसियाबाट आयात गरिएको सुपारी निकासीको कोटा मार्फत भारत पठाउन सकिए करिब 10 रुपियाँ प्रति किलो खर्च लाग्ने सुपारी आयातकर्ता खेमचन्द्र जैनले जानकारी दिनुभयो। 90 रुपियाँ प्रति किलोका दरले लाग्ने पैसा जोगाउन करिब 5000 मेट्रिक टन सुपारी भारत पठाउन अहिलेको चलखेल भएको उहाँको ठम्याइ छ।
खुल्ला बोर्डर भएको हुनाले हामी कहाँबाट चोरी निकासी भइरहेको छ। तर यो एक वर्षदेखि यो कोभिडकोले गर्दा हाम्रो पुलिस प्रशासनले धेरै कडाइ गर्दाखेरि माल जान पाइरहेको छैन। त्यसले गर्दा नै सुपारीका आयातकर्ताहरूले तपाईँको यो कोटा मार्फत पठाउन कोसिस गरिरहेछ। अर्को कुरा, यो निकासी चोरी निकासी हुँदाखेरि खर्च लाग्दो रहेछ 100 रुपियाँ करिब करिब किलोको, र तपाईँको यसरी तपाईँको पठाउँदाखेरि करिब करिब 10 रुपियाँ किलो मात्रै खर्च आउँछ। यो 90 रुपियाँ किलो पनि तपाईँको लिगल र इलिगल जाँदाखेरि फरक पर्दो रहेछ। त्यसले गर्दा सुपारीका आयातकर्ताहरूले कोसिस यही गर्छ कि हामीले कोटा पाएर त्यसलाई चाहिँ भारत निकासी गरौँ भनेर।
गत आर्थिक वर्षमा करिब 25,000 मेट्रिक टन सुपारी आयातको कोटा पाएका व्यापारीहरूले कोरोनाका कारण 10,000 मेट्रिक टन मात्र सुपारी आयात गरेका छन्। आयात गरिएको सुपारी मध्ये 5,000 मेट्रिक टन सुपारी नेपालका गुटखा उद्योग र स्थानीय व्यापारीहरूलाई बिक्री गरेकामा करिब 5,000 मेट्रिक टन मौजात रहेको अनुमान छ। कोरोना महामारीका कारण सीमा क्षेत्रमा गरिएको कडाइका कारण चोरी निकासी हुन नसकेपछि यही 5,000 मेट्रिक टन भारतको कोटाबाट पठाउने प्रयास भइरहेको सुपारी आयातकर्ता खेमचन्द्र जैनले बताउनुभयो।
यो चारजनाको ग्रुपले 25,000 मेट्रिक टनको कोटा पाएका थिए, तर मेरो आफ्नो अनुमानको हिसाबले, किनभने आषाढ मसानसम्म सिपमेन्ट गरिसक्नु बाध्यताले गर्दा यिनीहरूले करिब करिब 9,000 10,000 भन्दा मेट्रिक टनभन्दा बढ्ता आयात भएको छैन। त्यसमा अहिलेसम्म करिब करिब 4,000 मेट्रिक टन त यो आयात भएको माल र स्थानीय लोकलमा उत्पादन भएको माल मिलाएर गुटखा फ्याक्ट्रीले किनिसकेको छ र लोकलमा पनि हाम्रो खपत भइरहेछ। अब करिब करिब 4-5 हजार मेट्रिक टनभन्दा आयात भएको माल चाहिँ त्योभन्दा बेसी छैन। नेपाल सरकारले अब यो नयाँ कोटा दिँदाखेरि यो सबैलाई यो मोनोपोलीको हिसाबले तपाईँको दिनु हुँदैन, आयातकर्तालाई खुल्ला गरिदिनुपर्छ र मूल्याङ्कन एक्चुअल गर्नुपर्छ र दरबन्दी पनि बढाउनुपर्छ। किनभने हामी कहाँ त काउन्टर भेलिङ ड्युटी त लागू भइसकेकै छ। माल यदि बेसी आउँछ भने त्यसलाई काउन्टर भेलिङ ड्युटी र एन्टी डम्पिङ ड्युटी लगाएर रोक्न सकिन्छ। यसरी लाइसेन्स प्रणाली गर्दाखेरि चलखेल पनि ठुलो हुन्छ र तपाईँको के छ भने भ्रष्टाचार पनि बढ्छ।
विगतका वर्षहरूमा जति पनि सुपारी आयात गर्न पाइन्थ्यो त्यति बेला भारततर्फ निकासीका लागि कोटाका लागि करोडौं रुपैयाँ आर्थिक लेनदेन हुने गर्दथ्यो। गत आर्थिक वर्षमा भने सरकारले 25,000 मेट्रिक टन मात्र सुपारी आयातको कोटा दिने निर्णय गरेपछि आयातका लागि सुपारी आयातकर्ताहरूले करोडौं रुपैयाँ तत्कालीन सरकारलाई बुझाएको स्वयं सुपारी आयातकर्ताहरू नै बताउँछन्। वाणिज्य विभागले माथिको निर्देशनमा 10,000 मेट्रिक टन प्रदीप मित्तल एन्ड ग्रुपलाई, 5,000 मेट्रिक टन भद्रपुरका गोविन्द सरियालाई, 5,000 मेट्रिक टन सुभाष सङ्घाईलाई र 5,000 मेट्रिक टन विराटनगरका दिनेश राठीलाई दिएको सुपारी आयातकर्ताहरूले बताएका छन्। तर उनीहरूले तोकिएको अवधिमा करिब 10,000 मेट्रिक टन मात्र सुपारी आयात गरेका थिए। यसले गर्दा सरकारलाई करोडौं रुपैयाँ राजस्व घाटा भएको छ। सरकारले चालु आर्थिक वर्ष 2078-79 मा सुपारीको मूल्यमा $1,050 प्रति मेट्रिक टन, भन्सार शुल्क 45 रुपैयाँ प्रति किलो, अन्तशुल्क 25% र मूल्य अभिवृद्धि कर 13% तोकेको छ। यस हिसाबले पनि करिब 15,000 मेट्रिक टन सुपारी आयात नहुँदा सरकारले करोडौं राजस्व घाटा बिहोरेको हो। सरकारको गलत नियतका कारण सुपारी आयातमा मात्र होइन, निर्यातमा समेत समस्या देखिँदै आएको छ भने राजनीतिकदेखि उच्च पदस्थ कर्मचारीहरूले करोडौं रुपैयाँ कुम्ल्याउने गरेका छन्। इन्डोनेसियामा $2,500 प्रति मेट्रिक टन पर्ने सुपारीको मूल्याङ्कन नेपालमा $1,050 प्रति मेट्रिक टन तोकिएकाले पनि गलत नीति प्रष्ट देखिएको छ। विराटनगर भन्सार कार्यालय भएर निकासी गर्न लागि सुपारी नेपालको नभई इन्डोनेसियाको भएको स्वयं सुपारी आयातकर्ताहरूको दावी छ। तर नेपालकै उत्पादन भएको दावी कृषि ज्ञान केन्द्र झापाको छ। इन्डोनेसियाको सुपारीलाई नेपालको, त्यसमा पनि झापाको सुपारी भन्दै निकासी गर्न तयारी थालेकाले यसतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थाल्ने बेला भएन र? दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। यस कार्यक्रमका प्रायोजक
रिजालको pipe and fittings,
Bandhan cement, Nepal गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Nepal's first FRLSH Prima Cable, cables for life.